जन्ममिति विवादमा छानबिन सुरु भएर कैफियत देखिए लगतै जंगी अड्डाले भावी प्रधान सेनापतिका रूपमा अघि सारेका उपरथी ताराध्वज पाण्डेद्वारा राजीनामा। ताराध्वज पाण्डेको राजीनामासँगै जंगी अड्डामाथि पनि प्रश्न। दर्शकवृन्द, समाचारमा स्वागत छ। यतिबेला जंगी अड्डाप्रति प्रश्न उठेको छ। जन्ममिति विवादमा छानबिन सुरु भएर कैफियत देखिए लगतै जंगी अड्डाले भावी प्रधान सेनापतिका रूपमा अघि सारेका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। उपरथी पाण्डेले प्रधान सेनापति प्रभुराम समक्ष बुझाएको राजीनामा स्वीकृतका लागि रक्षा मन्त्रालय पुगिसकेको सैनिक प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले बताएका छन्। उनले भने, राजीनामा आएको छ, मन्त्री परिषदबाट स्वीकृत हुनुपर्ने भएकाले रक्षा मन्त्रालय पठाएका छौं। उपरथी पाण्डेलाई जंगी अड्डाले प्रधान सेनापतिको रोल क्रममा राख्ने गरी रथी बढुवाको सिफारिस गर्न सूचना प्रकाशित गरेको समाचार प्रकाशन गरेको थियो। उनको शैक्षिक प्रमाणपत्र र नागरिकतामा फरक फरक जन्ममिति भेटिएको थियो। उनले अधिकृत क्याडेटमा 2043 सालमा भर्ना हुँदा जन्ममिति 23 मङ्सिर 2023 उल्लेख गरेका थिए, तर शैक्षिक प्रमाणपत्रमा जन्ममिति 12 माघ 2021 उल्लेख थियो। विगतमा सेनाभित्र भएका यस्ता विवादमा जुन मितिले पहिले अवकाश हुन्छ त्यही कायम गरिँदै आएको थियो। तर जंगी अड्डाले जन्ममितिमा कैफियत भएका उपरथीलाई भावी प्रधान सेनापतिको रोल क्रममा राख्ने गरी 29 असोजमा बटुवा सिफारिस सूचना प्रकाशित गरेको थियो। युद्ध कार्य विभागका प्रमुख उपरथी पाण्डेलाई 7 दिनभित्र बटुवा सिफारिस गर्न भन्दै सूचना प्रकाशित गरे पनि दशैं बिदा लगतै 10 कार्तिकमा प्रधान सेनापति प्रभुराम शर्माले गरेको चीन भ्रमण लगायतका कारण फाइल अघि बढेको थिएन। 16 कार्तिकमा अनलाइन खबरले उपरथी पाण्डेको परीक्षा नियन्त्रण कार्यालयमा रहेको ढड्डामै केरमेट रहेको सार्वजनिक गरेको थियो। ढड्डामा पाण्डेको जन्ममिति झण्डै 2 वर्ष घटाएको स्पष्ट देखिएको थियो। परीक्षा नियन्त्रण कार्यालय स्रोतबाट प्राप्त जन्ममितिको मार्क रजिस्टरमा सुरुमा उनको जन्ममिति 12 माघ 2021 उल्लेख थियो। पछि त्यसलाई केरेर 23 मङ्सिर 2023 बनाउँदै पाण्डेको उमेर घटाइएको छ। उनको जन्ममिति सच्याइएको बेहोरा मार्क रजिस्टरको माथिल्लो भागमा पनि उल्लेख छ। जबकि जन्ममितिमा कैफियत भए प्रवेशिका परीक्षा दिएको 6 महिनाभित्र सच्याइसक्नुपर्ने प्रावधान उमेर, नाम र जात सच्याउने नियमहरू 2017मा थियो। पहिले जन्ममिति सच्याउनलाई 6 महिनाभित्र दरखास्त दिनुपर्ने व्यवस्था थियो। 2080 सालमा भएको तेस्रो संशोधनपछि अहिले बल्ल यसलाई बढाएर 6 वर्ष पुर्याइएको छ। उमेर विवादलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको थियो। आयोगका एक अधिकारीले भने, संचार माध्यममा आएका विवरण र आयोगमा समेत परेका उजुरीका आधारमा छानबिन गर्न रक्षा मन्त्रालयलाई निर्देशन दिएका थियौं। विवाद सतहमा आएपछि उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले पनि छानबिन बिना बडुवाको फाइल पठाए फिर्ता हुने संकेत जंगी अड्डालाई दिएको मन्त्रालय स्रोतले बताएको छ। त्यसपछि जंगी अड्डामा प्रधान सेनापति शर्मापछि दोस्रो वरीयतामा रहेका रथी सीताराम खड्काको नेतृत्वमा कानूनी मामिला हेर्ने प्राडा विभागका प्रमुख रत्न प्रकाश थापासहित अर्का एक अधिकृत भएको छानबिन समिति गठन भएको थियो। समितिले गरेको अध्ययनका क्रममा पाण्डेले भर्ना हुँदा पेश गरेको जन्ममिति शैक्षिक प्रमाणपत्रमा मात्र होइन, उनको नागरिकतामा समेत गम्भीर समस्या फेला पारेको थियो। स्रोतका अनुसार छानबिन समितिले पाण्डेको फरक फरक जन्ममिति भएको फरक फरक नागरिकता रहेको तथ्य भेटेको थियो। यसले नागरिकता सम्बन्धी गम्भीर कसुर समेत आकर्षित हुन सक्ने देखिएपछि उपरथी पाण्डे राजीनामा दिनुपर्ने दबावमा परेका थिए। यसपछि प्रधान सेनापति शर्माले पनि स्वैच्छिक अवकाशको बाटो नरोजे परिस्थिति थप जटिल बन्ने संकेत गरेपछि उपरथी पाण्डेले राजीनामा दिएको स्रोतले बताएको छ। सैनिक स्रोतका अनुसार उपरथी पाण्डेको जन्ममिति 12 माघ 2021 कायम हुँदा उनले 1 वर्ष 9 महिना अघि 12 माघ 2078मै अवकाश पाउनुपर्ने थियो, किनकि उपरथीका लागि अवकाशको उमेर हद 57 वर्ष छ। अझै 12 माघ 2021 जन्ममिति कायम हुँदा उनले अधिकृत क्याडेटमै भर्ना हुन पाउँदैनथे। सेनामा अधिकृत क्याडेटमा 18 देखि 21 वर्षभित्र भर्ना भइसक्नुपर्ने प्रावधान छ, तर उनी अधिकृत क्याडेटमै भर्ना मात्र भएनन्, उपरथी भए। जंगी अड्डा स्रोतका अनुसार पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला नै उनको जन्ममितिमाथि प्रश्न उठेको थियो। जन्ममिति विवाद भएका थुप्रै उच्च सैन्य अधिकृतहरूको तत्कालीन सेना प्रमुख थापाले छानबिन गराएका थिए। सार्वजनिक वृत्तमा त्यसको प्रशंसा पनि भएको थियो, तर पाण्डेलाई भने उनले त्यसबेला जोगाएको जंगी अड्डाका उच्च अधिकृतहरू बताउँछन्। सैनिक स्रोतका अनुसार थापा निकट जनरल पवन बहादुर पाण्डे लगायतसँग निकट सम्बन्ध र भेगे हिसाबले उनले थापाको साथ पाएका थिए। त्यसबेला निकटस्थहरूको जोडबलमा पछि चिफ हुने बेला जेसुकै होस् भन्दै बढुवा दिएको थियो। जंगी अड्डा स्रोत भन्छ, थापा लमजुङका थिए, पाण्डे तनहुँका हुन्। थापा अघिका प्रधान सेनापति राजेन्द्र छेत्री र पाण्डे जिल्लावासी पनि हुन्। त्यसैले उनले छेत्रीको पनि बलियो साथ पाएका थिए। तर अहिलेका प्रधान सेनापति प्रभुराम शर्माले पनि उमेर विवादलाई आँखा चिम्लिएर उनलाई रथी बढुवाका लागि सिफारिस गर्नु रहस्यमय भएको अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार पाण्डेको जन्ममिति विवादबारे प्रधान सेनापति शर्मा पनि जानकार थिए। गएको जेठ अन्तिम साता काठमाडौँको होटल सोल्टीमा भएको एउटा घटनालाई लिएर पाण्डे विरुद्ध कोर्ट मार्शल गर्नुपर्ने माग समेत सेनाभित्र उठेको थियो। तर पूर्व माओवादी लडाकु समेत रहेका सहायक रथी एमबहादुर अधिकारीको पदावधि थप गरेको भनेर आलोचना भइरहेका बेला शर्माले त्यसलाई मत्थर पार्न पाण्डेलाई बढुवा सिफारिस गर्ने सूचना प्रकाशित गरेका थिए। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख सहायक रथी कृष्णप्रसाद भण्डारीले पाण्डेको जन्ममितिको विषयमा पहिल्यै निर्क्यौल गरेर मात्र बढुवा सिफारिसको सूचना प्रकाशित भएको बताएका थिए। यो विषय पहिल्यै सम्बन्धित शिक्षण संस्थाबाट यकिन गरिसकेको कुरा हो, अहिले आएर निस्किएको कुरा होइन, उनले भनेका थिए। फेरि हरेक तहको बढुवामा सैनिक सचिव विभागबाट कागजातको सकल प्रमाण पत्र जाँचपछि मात्र बढुवाको निर्णय हुन्छ। त्यो सबै जाँचेरै उहाँ यो दर्जामा आइपुग्नु भएको हो। तर अहिले सेनाकै छानबिनबाट उपरथी पाण्डेको जन्ममितिमा कैफियत देखिएको पुष्टि भएको छ। यसले सेना जस्तो संगठनमा प्रधान सेनापति बनाउन अघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि किन गम्भीरतापूर्वक जाँच गरिएन भन्ने प्रश्न समेत उठाएको छ। अझ सहायक रथी भण्डारीले भने अझै हरेक तहको बढुवामा सैनिक सचिव विभागबाट प्रमाणपत्र जाँच हुँदा पनि उनी कसरी जोगिए भन्ने प्रश्न पनि जंगी अड्डातर्फ तेर्सिएको छ। हरेक पटक बढुवामा सिट रोलको सम्पूर्ण विवरण जाँच गरिन्छ भने अधिकृत क्याडेटबाट सहायक सेनानी, उपसेनानी, सेनानी, प्रमुख सेनानी, महासेनानी, सहायक रथी र उपरथीसम्म उनी कसरी आए? नेपाली सेनाका एक पूर्व सहायक रथी भन्छन्, सेनाकै प्रवक्ताले भनेको विषयलाई जोड्ने हो भने यत्रो दर्जासम्म बढुवा हुँदा सैनिक सचिव विभाग कहाँ चुक्यो भन्ने अब खोजी हुनुपर्छ कि पर्दैन? हरेक तहमा बढुवा दिनेहरूलाई यसमा जिम्मेवार बनाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न उठेको पूर्व सैनिक अधिकृतहरू बताउँछन्। अझ गम्भीर प्रश्न चाहिँ सैनिक नेतृत्वले पाण्डेको जन्ममिति विवादबारे गाईगुई चलिरहेकै बेला उनलाई भावी सेना प्रमुखको रोल क्रममा राख्ने गरी किन बढुवा सिफारिस सम्बन्धी सूचना निकाल्यो भन्ने पनि रहेको जानकारहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी भने भर्ना प्रक्रियादेखि नै सचेत हुनुपर्नेमा जोड दिन्छन्। पछिल्लो पटक फागुन 2079 मा नेपाल प्रहरीमा महानिरीक्षक बन्ने प्रतिस्पर्धामा रहेका डीआईजी अशोक सिंहले जन्ममिति विवादकै कारण राजीनामा दिनु परेको उल्लेख गर्दै उनले भने यसमा जरसाब वा सिंह साहबको मात्र दोष होइन, त्यति बेला भर्ना गराउने मान्छेहरू चाहिँ छानबिनको दायरामा आउनु पर्छ कि पर्दैन भन्ने प्रश्न हो। नेपाली सेनाका उच्च अधिकृतहरूको जन्ममितिको विवाद पहिलो पटक सतहमा आएको विषय भने यो होइन। विगतमा गौरव शमशेर राणा, राजेन्द्र छेत्री र पूर्णचन्द्र थापा सेना प्रमुख भएका बेला उपरथी जगदीश चन्द्र पोखरेल, देव कुमार सुवेदी, दीपक भारती, सहायक रथी प्रदीप अधिकारी, रविन्द्र दास श्रेष्ठ, ज्ञानेन्द्र रायमाझी सहितका अधिकृतहरूलाई पहिले अवकाश हुने मितिले घर पठाएर सेफ ल्यान्डिङ गराइएको थियो। सेनाभित्र देखिएका यस्ता गम्भीर विषयमा राजीनामा र पहिले अवकाश हुने मितिबाट घर पठाउने गरेर थप कारबाहीबाट उन्मुक्ति दिने गरेको विगतले देखाएको छ।